संवैधानिक परिषदले नियुक्ति गरेका मान्छे पार्टीका कार्यकर्ताहरू आज निर्वाचन आयोगमा, पार्टीका कार्यकर्ताहरू आज अख्तियारमा, पार्टीका कार्यकर्ताहरू आज न्यायालयमा, पार्टीका कार्यकर्ताहरू आज प्रहरीमा। एउटा एजेन्डा के हो? नेपालको संविधानको धारा 284 खारेज गर्ने हो, जनताबाट प्रत्यक्ष जनताको राजस्व नेतृत्व गर्ने, अवस्था परिवर्तन गर्न, व्यवस्था परिवर्तन गर्ने, योभन्दा अर्को विकल्प हामीसँग छैन। प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू जहाँबाट चुनाव लड्नुहुन्छ त्यहाँबाट ज्ञानेन्द्र शाही खडा हुन्छ। ल, त्यही भएर प्रदेश संरचना खारेज गर्नु अबको विकल्प हो। अबको आन्दोलन प्रदेश संरचना खारेज गर्ने आन्दोलन हो। यसमा हामी त्यही भएर राष्ट्रपतिलाई हटाउने, राजा ल्याउने यो अभियान हो। यसका साथ हामी अगाडि बढेका छौँ। म आज प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई यहीँबाट भन्न चाहन्छु, 15 गते, चैत 15 गतेको देशको मुख्य नायक तपाईँ रहेछ भनेर प्रमाणित भयो। तपाईँलाई अब कटघरामा उभिनु। नेपाल उहाँ देशको प्रधानमन्त्री होइन, कोलै कुनै टोले गुण्डाहरूको सरकार हो जसरी उहाँले अभिव्यक्ति दिनुभएको छ। अहिले जुन भर मान्छे आज यस राष्ट्रिय प्रजातन्त्र पार्टीका श्रद्धेय अध्यक्ष माननीय राजेन्द्र प्रसाद लिङ्गदेनज्यूसँग 40 वर्ष मुनिका युवाहरूको जुन अन्तर्क्रिया, जुन हामीले जुन संवाद कार्यक्रम राखेका छौँ, यो कार्यक्रमका सभापति एवं युवा विभागका प्रमुख प्रकाश रिमालज्यू, त्यसैगरी आजकै कार्यक्रमका प्रमुख अतिथि पार्टीका श्रद्धेय अध्यक्ष माननीय राजेन्द्र प्रसाद लिङ्गदेनज्यू र त्यसैगरी पार्टीका 40 वर्ष मुनिका केन्द्रीय सदस्यज्यू र देशलाई केही गर्नुपर्छ र यो मुलुक बनाउने नै हो भने अब एकजुट बनेर अगाडि बढ्नुपर्छ भन्ने जुन आशा र अभिलाषा लिएर यहाँ उपस्थित हुनुभएका समादरणीय सम्पूर्ण मेरा समकक्षी युवा साथीहरूमा स्वीकार्नुहोस्। जय राष्ट्रवाद, न्यानो अभिवादन तपाईँ सबैलाई। विशेष गरेर हामी आज यो परम यस्तो स्थितिमा उभिएका छौँ। हामी अहिले समयको सबभन्दा बलवान घडीमा उभिएका छौँ। हामीले अहिले यतिखेर देशलाई सही मार्ग निर्देशन गर्न सकेनौँ भने मुलुक धराशयी हुने अवस्थामा छ। तपाईँलाई थाहा छँदैछ, आज देशको सार्वजनिक ऋण मात्रै 27 खरब पुगेको छ। एक वर्षमा 8 लाखभन्दा बढी युवाले देश छोड्नुपर्ने बाध्य छन्। अहिले देशका कैयौँ राजनीतिक संस्थाहरू, कैयौँ संवैधानिक संस्थाहरू पार्टीका कार्यकर्ता भर्ती गर्ने केन्द्रहरू बनेका छन्। तपाईँ हामी युवाहरूको माझमा अब जम्मा दुईटा विकल्प बाँकी छ। एउटा विकल्प के हो भने यिनीहरूको जस्तै यिनीहरूले जे गरे, जति गल्ती गरे, जति भ्रष्टाचार गरे, जति देश लुटे, यिनीहरूले जे गरे सही गरे भनेर चुप्प लाग्ने, पासपोर्ट लिएर भिजा निकाल्ने अनि विदेशतिर जाने, एउटा विकल्प त्यो बाँकी छ। अर्को विकल्प यो छ, यिनीहरूले जे गरे, खराब गरे, भ्रष्ट गरे, यी भ्रष्टाचारीहरूका विरुद्धमा यो नेपाल आमाको खातिर एकजुट भएर यिनीहरूका विरुद्धमा सङ्घर्ष गर्ने एउटा विकल्प। हामीले अठोट गरेका छौँ। यो आजको सभाबाट हामीले यो अठोट गरेका छौँ कि हामी दोस्रो विकल्पमा जानेछौँ। यी भ्रष्टाचारीहरूका विरुद्ध, यी देशद्रोहीहरूका विरुद्ध आज देशमा जसरी यिनीहरूले आज मुलुकलाई अराजकतातिर धकेलेका छन्, यिनीहरूका विरुद्धमा एकजुट बनेर पूर्व बेचीदेखि पश्चिम महाकाली, उत्तरको सगरमाथादेखि दक्षिणका तराईका फाट फाटमा एकजुट बनेर हातेमालो गरेर, हातेमालेको साङ्लो बनेर राष्ट्रिय गीत गाउँदै यो राष्ट्रिय झन्डा फरफराउँदै यिनका विरुद्धमा बुलन्द आवाज एकजुट गर्नुपर्ने अबको विकल्प यो मात्र बाँकी। तपाईँहरूलाई भन्न मन लाग्छ, हामीले नगरे कसले गर्ने? छोडिदिउँ ल सबैले, कोही साथीहरू पनि राजनीतिमा आउनु पर्दैन, म पनि आउनु पर्दैन, छोडिदिउँ। त्यसपछि के हुन्छ यो देशको हालत? हामी कोही पनि युवाहरूले प्रश्न नगर्ने, युवाहरूले यिनीहरूका विरुद्धमा आवाज नउठाउने, तर यिनीहरूले जे गरे त्यो चाहिँ लुटेर ठुलो ठुलो हेरिरहनु पर्ने अवस्था हो। त्यही भएर हामीले भन्यौँ, अबका युवा साथीहरूलाई स्पष्टका साथ भन्छौँ, अब देशको अवस्था परिवर्तन गर्ने हो भने व्यवस्था नै परिवर्तन गर्ने हो, योभन्दा अर्को विकल्प हामीसँग छैन। हामीले भनेका छौँ। हाम्रो देशको इज्जत र मान र प्रतिष्ठाको कुरालाई हामीले अगाडि बढाएका छौँ। आज तपाईँलाई धेरैलाई लाग्दो, आज सर्वोच्च अदालतमा हजारौं मुद्दाहरू पेन्डिङमा छ। आज गरिबहरूले न्याय पाउनका लागि रुनुपर्ने अवस्था छ। आज उनीहरूका पक्षमा फैसला हुँदैन। आज कुनै पार्टीको कार्यकर्तालाई कुनै संवैधानिक आयोगको आयुक्त या कुनै संवैधानिक आयोगको प्रमुख नियुक्ति गर्नका लागि एकैछिन सर्वोच्च अदालतले फैसला गरिदिन्छ। तपाईँले हेर्नु भएको छ। यो कारण किन भयो? यसको पछाडिको कारण भनेको नेपालको संविधानको धारा 284 मा संवैधानिक परिषद छ। संवैधानिक परिषदको अध्यक्ष प्रधानमन्त्री हुने व्यवस्था छ। त्यसको सदस्य प्रमुख प्रतिपक्ष दलको नेता हुने प्रचलन छ, कानुन मन्त्री हुने प्रचलन छ, सभामुख हुने प्रचलन छ, उपसभामुख हुने प्रचलन छ। त्यही संवैधानिक परिषदले नियुक्ति गरेका मान्छे पार्टीका कार्यकर्ताहरू आज निर्वाचन आयोगमा, पार्टीका कार्यकर्ताहरू आज अख्तियारमा, पार्टीका कार्यकर्ताहरू आज न्यायालयमा, पार्टीका कार्यकर्ताहरू आज प्रहरीमा जताततै भाङभुङ पारेका छन्। त्यही भएर हाम्रो एउटा एजेन्डा के हो? नेपालको संविधानको धारा 284 खारेज गर्ने हो, जनताबाट प्रत्यक्ष जनताले राजस्व नेतृत्व गर्ने हो। यो पार्टीका नेताले नियुक्ति गरेर हुँदैन। अर्को कुरा स्पष्टका साथ भनेको छ, नेपालको संविधानको धारा 153 मा न्याय परिषद भन्छ। न्याय परिषदमा को हुन्छ सदस्य? एकछिन गएर पल्टाउनुहोस् त। नेपाल बार एसोसिएसनबाट एकजना पार्टीको कार्यकर्ता सदस्य, एकजना प्रधानमन्त्रीले नियुक्ति गरेको मान्छे सदस्य, कानुन मन्त्री सदस्य। त्यही न्याय परिषदले उच्च अदालत र जिल्ला अदालतका न्यायाधीश नियुक्ति गर्छ। अनि पार्टीका कार्यकर्ता न्यायाधीश बनेपछि यो देशमा सुशासन हुन्छ, विधिको शासन हुन्छ। त्यही भएको हुनाले हामीले भन्यौँ, स्पष्टका साथ भन्ने अवस्था परिवर्तन गर्न, व्यवस्था परिवर्तन गर्ने योभन्दा अर्को विकल्प हामीसँग छैन। हामी त्यसका लागि युवा साथीहरू अगाडि बढ्नुपर्छ भन्ने कुरा मलाई लाग्दछ। अहिले त अचम्म भइसक्यो यो देश। हेर्नुहोस् त, तपाईँ हाम्रा पुर्खाहरू यो देशका जति पनि जात जाति धर्म भाषा लिङ्गहरू हुनुहुन्छ, तपाईँ हाम्रा पुर्खाहरूले हिजो अङ्ग्रेजसँग लडेर यो देश बचाएको हो कि होइन? तिब्बतसँग लडेर यो देश बचाएको हो कि होइन? मुगलहरूसँग लडेर यो देश बचाएको हो कि होइन? तर आज एकछिन सम्झिनुहोस् त, नेपालको संविधान अन्तर्गत बनेको नागरिकता ऐन 2063 को दफा 10 र उपदफा 1 मा कुनै पनि नेपालीको वंशजको नागरिकता पाएको मान्छेलाई अब यिनीहरूले विदेशी बनाउँदैछ। यहाँ रोजगारी सिर्जना नगर्ने, कल कारखाना बन्द गर्ने, रोजगारी गर्नका लागि विदेश गएर तिनीहरूले त्यहाँको नागरिकता लग्यो भने नेपालको नागरिकता खारेज गरिदिने। अनि यसको रणनीति के? जो जन्मसिद्ध, जो वंशजका आधारमा नेपाली हुन्, जसका पूर्वजहरूले यो देश बनाएका हुन्, उनीहरूका सन्तानलाई विदेशी बनाउने, जसका पुर्खाले नेपालका विरुद्धमा लडे तिनीहरूलाई चाहिँ नेपाली बनाउने। यसको घोर विरोध गर्छौँ। एकपटकको नेपाली हामीले सधैँमा नेपाल बनाउँछौँ। आज युवाहरूलाई फर्किने वातावरण बनाएका छैनन् यिनीहरू। तपाईँहरू सोच्नुहोस् एकछिन, कोही मान्छे अमेरिका गयो, कोही अस्ट्रेलिया गयो, पैसा कमाएर म नेपाल आउँछु, नेपालमा उद्योग कल कारखाना खोलेर युवाहरूलाई रोजगार दिन्छु भने अब नआउने बाटो बन्द गरेका छन् यिनीहरूले। संविधान बनाएर, कानुन बनाएर त्यो कानुनको धारा परिवर्तन गर्न आवश्यक छ। त्यो भन्दै मैले अहिले पनि यति मात्र के कुरा भन्ने हो भने साथीहरू, देश विषम परिस्थितिमा गएको छ। एकजुट बन्नु अर्को विकल्प छैन। हामीले प्रष्टै भनेका छौँ। तपाईँहरूलाई सोध्न चाहन्छु, अहिले यो देशको प्रधानमन्त्री तपाईँहरूले चुन्या हो? आज 40 वर्ष मुनिका युवाहरू हुनुहुन्छ। तपाईँ हामी जन्मिँदाखेरि यिनीहरू प्रधानमन्त्री थिए। तपाईँ हामी जन्मिँदाखेरि यिनीहरू प्रधानमन्त्री थिए, कोही गृहमन्त्री थिए, तर यिनीहरू अहिले बुढेसकाल लाग्दासम्म पनि यिनीहरू प्रधानमन्त्री भइरहने नेपालको संविधानको धारा 76ले भन्यो। हामीले त्यही भएर भन्यौँ, अब संसदबाट प्रधानमन्त्री होइन, जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ। यसका लागि हामीले देशभरि एउटा माहौल सिर्जना आवश्यकता देखिएको छ। यसको लडाइँ हो हामी। ल, दुई कार्यकालभन्दा बढी नखाने भन्नुहोस्।
म अहिले पनि यहाँ खुलम खुला यो मञ्चबाट भन्न चाहन्छु, प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू जहाँबाट चुनाव लड्नुहुन्छ त्यहाँबाट ज्ञानेन्द्र शाही खडा हुन्छ। ल।